औषधि किन यहीँ दराज अगाडि उभिएको मात्रै थियो, उभिएको मात्रै थियो। दराज अगाडिको दुईजना, स्कुटीबाट एउटा बच्चा, दुईवटा छोरा मान्छे स्कुटी।
हानेको छ यो। ए कस्तो अवस्थामा थियो तपाईँले हेर्दाखेरि?
गाडीभित्र पसिरहेको थियो कि, यहाँभित्र पसिरहेको थियो, मुनिबाट मान्छे थियो, पुरै किचिराखेको थियो।
यति बेला
मधेसतिर सरेर कुदाए जस्तो हुँदैन। यहाँ चाहिँ हाम्रो चाहिँ अब पहाडी क्षेत्र हो बढी। अब यो मलाई लाग्छ निशानेबाट ओह्रालो आयो भने त हाम्रो ओह्रालो छ।
यो सामान्यतया तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो पुरै टायरको चाहिँ नि राटा छ यो निकै। नमस्ते। दर्शक महानुभाव, यति बेला ठ्याक्कै हामी धरानतिरको जिरोपोइन्टमा आइपुगेका छौँ र विशेष गरेर भर्खरै माथि यहाँ गाडी एक्सिडेन्ट भयो भन्ने खालको कुरा यति बेला आएको छ साथीहरू। यति बेला नगरपालिकाबाट दमकल आएको छ र भर्खरै माथि यहाँ जानकारी आएको छ कि गाडी एक्सिडेन्ट भयो भन्ने खालको कुरा छ। त्यो दृश्य तपाईँहरूलाई देखाउनको लागि म आइपुगेको छु यहाँ। ओ my God, जम्मै यहाँ भनेको रहेछ नि त।
मान्छेहरू सबै निकालिसकेको छ होइन?
है कतिजना? चारजना है। ओहो,
यो अलिकति हटिदिउँ न सरहरू, प्लिज।
एकछिन हटिदिउँ त यहाँ।
अलिकति अगाडिबाट भिड नगरिदिउँ न है।
ओ my God,
स्कुटीमा एउटा बच्चा, दुईवटा छोरा मान्छे आएको छ, पाँचजना यहीँको एकै ठाउँ, एकै ठाउँ।
भनेपछि 5जना चाहिँ स्पट डेड।
यो बसलाई तान्दाखेरि नभएर पल्टाएको लास झिक्नलाई,
यो कहाँबाट आएको केही त्यसो केही?
केही थाहा छैन। आउनु उँभोबाट आएको हो, तर अब यो स्कुल बस हो, बस चाहिँ होइन, स्कुल बस भनेको छ। अब त्यो स्कुटीको चाहिँ नम्बर पनि खोलिएको छैन, को हो कहाँ। तर यहाँ औषधि किन्नु आउने मान्छे यहाँ माथिको रहेछ, एउटा पत्ता लाग्यो यहाँ माथिको।
हजुर,
अब त्यो स्कुटीवाला चाहिँ कहाँको थाहा छैन, स्कुटी नम्बर पनि फेला परेको छैन अहिलेसम्म। अब स्कुटी पनि त्यस्तो हालत छ।
भनेपछि कम्तीमा 5जना स्पट डेड।
पाँचजना त यहीँ नै हामीले सोरेर एम्बुलेन्समा हालेको, एउटा बच्चा, तिनजना चारजना ठुलो। अब उता हस्पिटल लग्यो, कतिजना मऱ्यो त थाहा छैन, धेरै सिरियस छ उता पनि। उता 16-17जना लगेछ, 16-17जना, 5-7जना त नरू त्यो सायद यतिखेर सिक्यो होला, त्यस्तो हालतको थियो होइन। अब अरू चाहिँ धेरै नै ठिकै थियो, अरू चाहिँ सबै नालाभरि उछिटेको मान्छेहरू।
मान्छेहरू
हजुर, तपाईँको नाम भनिदिनुहोस् न।
कुलबहादुर मगर
ल
उहाँ हुनुहुन्थ्यो प्रत्यक्षदर्शी कुलबहादुर मगर।
बेटी हो।
दर्शक महानुभाव, यति बेला
उहाँले जानकारी दिनुभयो।
यहाँ अत्यन्तै ठुलो भयङ्कर ठुलो बस चाहिँ यति बेला यहाँ दुर्घटना भएको छ दर्शक महानुभाव।
सवार 3जनालाई
यतिखेर 5 जनाको चाहिँ
यहाँ यस्तो भएको छ। अब यहाँ औषधि किन्नु आउने दुईजना, औषधि किन यहीँ दराज अगाडि उभिएको मात्रै थियो, उभिएको मात्रै थियो।
हजुर हजुर।
दराज अगाडिको दुईजना, स्कुटीबाट एउटा बच्चा, दुईवटा छोरा मान्छे स्कुटी चलाएर आएको, त्यो चोकबाट घिसाएर यहीँ ल्याएको छ होइन। स्कुटी सबै ढुट्टो छ, पछाडि केही छैन। त्यो स्कुटीको तिनजना, यहाँ दबाई किन्नु आउने पाँचजना चाहिँ यी अहिले हामीले बोरा पोका पारेर हाल्यौँ पाँचजना चाहिँ। अब यो छरपट्ट भएको मान्छेहरूलाई चाहिँ हस्पिटल पुऱ्याएको छ 16जना, 16जना लगभग 5-7जना चाहिँ एकदमै नै ऊ छ, त्यो सायद यतिखेर सकिसक्यो होला। ड्राइभर चाहिँ सकुशलै छ,
त्यस्तो कहाँबाट आएको गाडी भन्ने केही थाहा छ तपाईँलाई?
यो कहाँबाट आएको थाहै छैन। अब ड्राइभर हस्पिटल छ, विदेश स्कुल बस भनेर चाहिँ बच्चाहरू छ, बच्चाहरू चाहिँ धेरै, बच्चाहरू धेरै छ।
विद्यार्थी भनेको छ नि, त्यो हो विद्यार्थीहरू त बच्चाहरूलाई
त्यो बच्चाहरू चाहिँ सबै छरपट्ट उछिट्यो के, उछिटेको बच्चाहरू चाहिँ हामीले टिपेर सकुशल मान्छेहरू चाहिँ बिरामी घाइतेको भयो चाहिँ हस्पिटल पुऱ्याएको छौँ। अनि यहाँ उतार लागेको छौँ। अब यहाँको चाहिँ अहिले स्पोर्ट चाहिँ पाँचजना, एउटा बच्चा, दुईजना पुरुष, एकजना महिला।
यो चाहिँ बाहिरको हुन् मतलब गाडी भन्दा थाहै छैन है।
त्यो बाहिरको कहाँ थाहै छैन अहिलेसम्म।
अहिले चाहिँ बाहिरको।
स्कुटीमा आएको उभैबाट आएको, गाडी पनि उभैबाट आएको, सँगसँगै स्कुटी सोरेर ल्याइदियो क्या।
सोरेर स्कुटीलाई सोरेर ल्याएको रहेछ। हजुरको नाम के हो सर?
कुलबहादुर मगर।
ल यति बेला प्रत्यक्षदर्शी हुनुहुन्छ उहाँ। 5 जना चाहिँ स्पोर्ट डेथ नै भएको भन्ने खालको कुरा यति बेला आएको छ भनेदेखि यति बेला हामी यहाँ देख्न सक्छौँ यो ब्लडै ब्लड छ यहाँ। लुगाहरू देख्न सक्छौँ यहाँ लुगा। ओहो, अत्यन्तै ठुलो दुर्घटना भएको छ।
यो सिधै माथिबाट आएर चाहिँ नि यसरी यो औषधि पसललाई चाहिँ नि हानेको छ। यो औषधि पसल हो या के हो, यो औषधि पसलले झ्याम्मा हानेको छ। यो रडलाई पनि हामी के अरे यो सटरलाई पनि हामी देख्न सक्छौँ, कुच्चिएको अवस्थामा छ। यो मलाई लाग्छ माथिबाट आउँदाखेरि नै पक्कै पनि यो दुर्घटना भएको हुनसक्छ, ब्रेक फेल भएर आएको पनि हुनसक्छ। यति बेला यहाँ यो देख्न सक्छौँ फर्निचरका चाहिँ नि सामानहरू र चारजना पाँचजना चाहिँ स्पोट डेड नै भइसकेको भन्ने खालको कुरा यति बेला यहाँ प्रत्यक्षदर्शीले हामीलाई जानकारी गराउनु भएको छ साथीहरू। यति बेला मासुका चोक्टाहरू प्रहरीले चाहिँ यति बेला कलेक्सन गरेर लाँदै गरेको दृश्य पनि यति बेला हामी यहाँ देख्दैछौँ।
यहाँनिर बसले सोधेर लगेर यहाँनिर एउटा मेडिकल छ, मेडिकलमा दुईजना महानुभावहरू औषधि किन्न आउँदाखेरि स्कुटीमा चढेको जम्मा 5 जना नै दुर्घटनामा किच्याएको देखिएको भनेर स्पष्ट रूपमा जानकारी दिनुभएको छ।
ठुल्ठुलो थियो, सानो थिएन। केटाकेटी चाहिँ 2 जना कि 3 जना मात्रै।
ड्राइभर भने सर्कमस्टान्स छ भनिसकेपछि अब यसको
देख्नुभयो दिदी तपाईँले?
देखेँ त।
ए कस्तो अवस्थामा थियो तपाईँले हेर्दाखेरि?
गाडीभित्र पसिरहेको थियो कि, यहाँभित्र पसिरहेको थियो, मुनिबाट मान्छे थियो, पुरै किचिराखेको थियो, हात एकतिर कोतिर को।
ओहो, को को थाहै छैन होइन?
तर एकजना चाहिँ यहाँ ट्रेनिङ सेन्टरको भन्दै थियो भाइ, धनकुटाको भन्दै थियो।
ए है, तपाईँ आउँदाखेरि यो गाडी यो पसलमा छिरिराखेको थियो। यो गाडी माथिबाट आएको हुनसक्छ है, माथिबाट आएको, ब्रेक फेल भएर आएको हुनसक्छ।
माथिबाट नि। यहाँको मान्छे सोर्दै लगेको थियो क्या त्यहाँनिर।
हजुर हजुर, ओहो ल हजुर हजुर।
दबाई किन्ने मान्छे चाहिँ धेरै मऱ्यो। किन्ने।
अनि यो पछिल्लो समय यहाँनिर अवस्था के थियो हेर्दाखेरि, यो गाडी ब्याक गर्दाखेरि देख्नुभयो हजुरले
देखेको। अब निकाल्दाखेरि, गाडी निकाल्दाखेरि ड्राइभर अड्किराखेको थियो, ड्राइभरलाई चाहिँ निकालेर एम्बुलेन्समा लग्यो।
कस्तो अवस्थामा थियो? ए ओहो, स्कुटीको हालत चाहिँ यो स्कुटीमा पनि हुनुहुन्थेछ है यो बाहिर।
स्कुटीको हालत,
ओ my God, स्कुटर चाहिँ है, स्कुटरको तपाईँले यहाँ हालत देख्न
यहाँ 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 थियो अरे कि स्कुटी चाहिँ।
स्कुटी नै यस्तो भइसकेछ।
सक्नुहुन्छ। यो तपाईँले स्कुटर
चक्का अगाडि पछाडिको चक्का तलतिर छ।
तपाईँले यहाँ देख्न सक्नुहुन्छ, स्कुटीको नम्बरहरू पनि यहाँ छैन भन्ने खालको कुरा छ होइन। अत्यन्तै ठुलो भयानक चाहिँ नि दुर्घटना भएको छ यो जिरो पोइन्टमा साथीहरू। यो सोच्दै नसोच्ने, सुन्दाखेरि पनि आङ जिरिङ्गे हुने छ। अझ यो प्रत्यक्ष रूपमा चाहिँ यो दृश्य तपाईँहरूले देख्दा त झन् यो सुन्न सक्ने हेर्न सक्ने अवस्था छैन साथीहरू। यो गाडीको अवस्था हेर्ने भने तपाईँले यहाँ पुरै नै अगाडिपट्टिको भाग पुरै नै क्षति भएको छ यहाँ तपाईँले। र यहाँ प्रत्यक्षदर्शीको भनाइअनुसार चाहिँ यहाँ भित्र छिरिराखेको थियो भन्ने खालको कुरा पनि छ। यति बेला पुरै ब्लडै ब्लड रहेको अगाडिपट्टिको भाग हामी देख्दैछौँ। ल साथीहरू, यति बेला यहाँ तल्लोपट्टिको भाग म तपाईँहरूलाई देखाउन चाहन्छु। यहाँ अत्यन्तै ठुलो दुर्घटनामा चाहिँ नि यति बेला भित्रको अवस्था हामी देख्न सक्छौँ। यो भित्रको अवस्था हामी यहाँ देख्न सक्छौँ भनेदेखि यति बेला यो चाहिँ यस्तो छ। र यो देखिएको जुन दृश्य चाहिँ यो चाहिँ हुट रहेको छ दर्शक महानुभाव, यो माथिबाट। अनि हुटको यो माथिपट्टिको भागलाई चाहिँ यो भाग यस्तो छ। यो अगाडिपट्टिको यो जुन चाहिँ ड्राइभर बस्ने जुन यो भाग छ दर्शक महानुभाव, तपाईँले यो अवस्थामा छ। यो विशेष गरी चाहिँ स्कुलको गाडी भन्ने खालको कुरा आएको छ।
कहीँ थाहा छैन।
होइन, ग्राउन्डबाट आएको यहाँ ठोकिएको कि माथिबाट झरेको थियो?
माथिबाट छ।
हामी आकलन गर्न सक्छौँ कि यो चाहिँ माथिबाट चाहिँ नि आएको हुन सक्ने र ब्रेक फेल भएको हुन सक्ने चाहिँ नि यति बेला हामीले आकलन गर्न सक्छौँ साथीहरू। र यो अवस्थामा रहेको छ साथीहरू। स्कुटर यहाँ रहेको छ। ल यति बेला एक्सिडेन्ट अत्यन्तै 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 दुःखद घटना घटेको छ दर्शक महानुभाव। यति बेला बाजे यता
पछाडि पछाडि सर्दिनु, पछाडि सर्दिनु त बुवा, यता जाँदा तपाईँलाई लाग्छ, अहिले लाग्छ।
ल यति बेला पुरै सडक चाहिँ नि यहाँ ब्लक भएको छ।
कहाँनिर कति नम्बर गियर लाउनु पर्ने, कसरी उ गर्नुपर्ने भन्ने कुरो चाहिँ गाडीको गुर्जीमा पनि भर पर्छ।
हजुर
मधेसतिर सरेर कुदाए जस्तो हुँदैन। यहाँ चाहिँ हाम्रो चाहिँ अब पहाडी क्षेत्र हो बढी।
हजुर
अब यो मलाई लाग्छ निशानेबाट ओह्रालो आयो त हाम्रो ओह्रालो छ।
हजुर
अब त्यहाँ भ्याकम उसको के थियो, हावाहरू थियो कि थिएन? अब त्यो भ्याकम चाहिँ हावा राम्रो लाग्न सक्दाखेरि चाहिँ गाडीले चाहिँ भ्याकम दिँदै आउँथ्यो र तपाईँको ब्रेक लाग्दै आउँथ्यो।
हजुर हजुर
अब भ्याकम दिन नसकिसकेपछि चाहिँ अब यो चाहिँ सधैँ कुदिराखेको रुटको गाडी त होइन।
हो,
त्यहाँबाट ओह्रालो भएपछि ओह्रालो चाहिँ गाडी सरेर कुद्यो भने त्यस्तै कुदै कुदै हुन्छ, आउँदा ब्रेक लागेन, नलागिसकेपछिको दुर्घटना यो।
हुन्छ, जानकारीलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
13 नम्बर वडाका वडा अध्यक्षज्यू यति बेला मित्र काफ्लेज्यू हुनुहुन्थ्यो, उहाँसँग पनि यति बेला छोटकरीमा कुरा भएको छ भनेदेखि यति बेला यसरी यो माथिबाट निकै ब्रेक लागेर आएको पनि यति बेला हामी यहाँ देख्न सक्छौँ। किनभने यो जुन राटा जसरी तपाईँले यहाँ देखिरहनु भएको छ होइन, सिधै यसरी गएर चाहिँ नि त्यो पसलमा गएर हानिएको अवस्था छ, पसलमा गएर चाहिँ ठोकिएको अवस्था छ साथीहरू। यो सामान्यतया तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो पुरै टायरको चाहिँ नि राटा छ, यो निकै माथिबाट चाहिँ नि आएको हुन सक्ने देखिन्छ है त। ल हेर्नुहोस् त, यो अहिले यो माथिबाट चाहिँ नि यसरी पुरै चक्का रगटिएर आएको देखिन्छ, बुझिन्छ। धेरै नै घुइँचो भिड भइराखेको यति बेला हामी यहाँ देख्न सक्छौँ।
यति बेला यो गाडीलाई उठाउनको लागि चाहिँ नि डोजर आइसकेको छ साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। डोजर आइसकेको छ। यो पुरै बाटो ब्लक गरेको अवस्था छ साथीहरू। उठाउनलाई यति बेला उठो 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 उठो। ओ दर्शक यति बेला यो गाडी जुन चाहिँ पल्टिएको जुन गाडी छ, यो गाडीलाई सिधा बनाउने काम हुँदैछ यहाँ। भन्ने खालको कुरा यति बेला भर्खरै गाडीको अवस्था हेर्दाखेरि पुरै गाडीको अवस्था
ब्याक गर्नु न, यहाँबाट अलिक ब्याक गर्नु त, ब्याक हेलो, ब्याक हुनु न, ब्याक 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 ब्याक, अलिक पछाडि जानु न, हेलो, यता आउनु न काका, ब्याक जानु, ब्याक ब्याक, अलिकति यता जानु त, अलिकति पछाडि सर्नु न, पछाडि, हेलो, पछाडि सर्नु त, पछाडि पछाडि सर्नु न, यता ओह्रालो छ क्या, पछाडि सर्नु न यता, हेलो,
निकै नाजुक छ तपाईँको। र यो जिरो पोइन्टमा प्राय भयङ्कर ठुला ठुला एक्सिडेन्टहरू भइरहेको हुन्छ साथीहरू। आज पनि अत्यन्तै ठुलो यो दुर्घटना भएको छ।
लगभग फाइनली अब भने चाहिँ यो गाडीलाई साइड लगाइसकिएको अवस्था छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, गाडीलाई साइड लगाउने काम यति बेला भइसकेको छ।